नमस्कार, हामीले चाहिँ साइन्सको चाहिँ हामीले चाहिँ यहाँ साइन्स एक्जिबिसनमा चाहिँ म्याथको प्रोजेक्ट गरेका छौँ। यो चाहिँ हाम्रो वर्ग घडी हो। अनि यो चाहिँ हाम्रो एलसिएम हो। अनि हामीले चाहिँ वर्ग सङ्ख्यालाई चाहिँ यहाँ घडीको रूपमा होइन, 1देखि 16सम्मको प्राकृतिक नम्बरहरूको वर्ग सङ्ख्या निकालेको छौँ। अब वर्ग भनेको चाहिँ लम्बाइ र चौडाइ बराबर भएको एउटा आकृति हो। र अनि नम्बरको रूपमा भन्नुपर्दा चाहिँ कुनै पनि सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा आउने गुणनफललाई चाहिँ हामी वर्ग सङ्ख्या भन्छौँ। अनि अब हाम्रो सबैभन्दा सानो वर्ग सङ्ख्या भनेको चाहिँ 1 हो। अनि त्यसपछि हामीले 2को गरेको छौँ, 2, 3 गर्दै हामीले 16सम्मको गरेको छौँ। अब यसमा 2 2 2 दुना 4 हुन्छ भने यो 4 चाहिँ वर्ग सङ्ख्या हो। यसको वर्गमूल 2 हो। हामीले यसरी बुझ्नका लागि चाहिँ होइन, कलात्मक ढङ्गले चाहिँ हामीले यहाँ प्रस्तुत गरेका हौँ। यो चाहिँ अब हामीलाई धेरै प्रयोजनका लागि होइन चाहिँ उपयोगी हुन्छ। अब जस्तै हामीलाई कहिलेकाहीँ क्यालकुलेटर नहुँदा वा हतार हुँदा हामीले यसलाई घुमाएर हेरिहाल्यो भने ठ्याक्कै हामीले देख्छौँ र हामीलाई होइन सजिलो हुन्छ। अनि साथै अब बच्चाहरूलाई चाहिँ यो एउटा खेलौनाको रूपमा प्रयोग गरेर पनि हामीले चाहिँ सिकाउन चाहिँ सजिलो हुन्छ। र हामीले यस्तो बनाउँदै घरको वालतिर टाँस्यो भने यो एकदमै आकर्षण र राम्रो पनि देख्छ र अध्ययनको लागि एकदमै योगदान दिने र महत्त्वपूर्ण रहेको छ यो चाहिँ। Thank you. अनि यो चाहिँ एलसिएम हो। अब एलसिएमको full form lowest common multiply वा मल्टिप्लिकेसन हो। अब हामीले नेपालीमा भन्नुपर्दा यसलाई हामीले लसा भन्छौँ छोटकरीमा। यसको पुरा रूप चाहिँ अनि लघुत्तम समअपवर्त्यहरू हो। अब हामीले चाहिँ यहाँ चाहिँ 6 र 4को चाहिँ एलसिएम निकालेर देखाएको छौँ। अनि जस्तै हामीले यहाँनिर 6को मल्टिप्लिकेसनहरू चाहिँ 60सम्मको राखेको छौँ। अनि यसमा 4को मल्टिप्लिकेसनहरू राखेको छौँ। अब यो एलसिएम भनेको चाहिँ लोएस्ट मल्टिप्लिकेसन, कमन मल्टिप्लिकेसन हो। त्यसैले यहाँ कमन त धेरै छ, जसमध्ये चाहिँ अब यहाँ 12 छ कमन, अनि 24 पनि कमन नै छ, अनि अब 36 पनि कमनै हो, यहाँनिर 36 पनि कमनै हो। तर त्यसमध्ये हामीले कमन लिनुपर्दा चाहिँ सबैभन्दा सानो कमन लिनुपर्ने हुन्छ होइन। अब लोएस्ट कमन मल्टिप्लिकेसन नै एलसिएम भएकोले हामीलाई चाहिँ अब यसलाई चाहिँ अब 6 र 4को के अरे एलसिएम 12 भनेर जान्छौँ होइन। 6 and 4 is equal to 12 भन्छौँ। Thank you, यति नै भन्न चाहन्छु। Thank you.